हेलो गाइज, आज चाहिँ हामीले लिएर आएको छौँ तपाईहरुको लागि एकदमै इजी किमा नुडल्स रेसिपी। यसको लागि चाहिँ सुरुमा तेल तताउनु होला अनि तेल तताएपछि काटेर राखेको इन्ग्रेडिएन्ट्सहरु हाल्नु होला। त्यसमा हामीलाई चाहिन्छ प्याज, अनि त्यसपछि लसुन र अदुवा एकदम फाइनली चप गरेको, अनि गोलभेडा अनि हरियो प्याज। हरियो प्याज लिनु भयो भने हुन्छ, तर हामीसँग चाहिँ हरियो लसुन भएकोले हामीले हरियो लसुन लिएको छौँ। सुरुमा चाहिँ एउटा प्यानमा तेल तताएर त्यसमा चाहिँ मजाले काटेको फाइनली चप गरेको प्याज अनि त्यसपछि लसुन र अदुवा हालेर मजाले फ्राई गरिदिनु होला। फ्राई गरिसक्नु भएपछि आफूलाई मन लागेको किमा युज गर्नुभयो हुन्छ। हामीले चाहिँ यहाँ चिकनको युज गरिरहेको छौँ। तपाईहरुले चाहिँ बफ युज गर्नुभए पनि हुन्छ, पोर्क युज गर्नुभए पनि हुन्छ, आफ्नो इच्छा अनुसारले जे युज गर्नुभए पनि हुन्छ। हामीले चाहिँ यहाँ आधा केजी चिकनको किमा युज गरेको छौँ। अनि यो किमालाई चाहिँ मजाले पकाउने, चलाउँदै चलाउँदै पकाउनु पर्छ, मजाले चलाएर अनि यो पानी निस्किने बेलासम्म अनि मजाले चलाउँदै चलाउँदै पकाउनु होला। अनि यो चाहिँ कलर चेन्ज हुँदै जान्छ। अनि कलर चेन्ज हुँदै गएपछि पानी पनि सुकेपछि यसमा चाहिँ स्वाद अनुसारले नुन राख्नु होला। आफूलाई कतिको नुन खानुहुन्छ कतिको कम खानुहुन्छ त्यो अनुसारले हाल्नु होला। अनि यो चाहिँ रातो धुलो खुर्सानी, यो चाहिँ धुलो खुर्सानी पनि आफ्नो इच्छा अनुसारले हाल्नु होला। अब यो धुलो खुर्सानी हाल्यो भने चाहिँ कलर अलि राम्रो देखिन्छ, त्यही भएर रातो धुलो खुर्सानीको हालेको छौँ। अनि यसमा चाहिँ सोया सस, अब यो सोया सस चाहिँ डार्कवाला सोया सस युज गर्नुभयो भने हुन्छ, हामीले चाहिँ यो नर्मलवाला सोया सस युज गरेको छौँ। अनि यो सोया सस चाहिँ 2 बिर्को जति हालेर अनि मजाले चलाएर पकाएको छौँ। अनि यो पकाउँदै गएपछि चाहिँ कलर चेन्ज भएर गोल्डन ब्राउन हुन्छ राम्रो राम्रो। अनि त्यसमा चाहिँ पाकिसकेपछि चाहिँ गोलभेडा अनि त्यसपछि अघि काटेर राखेको हरियो प्याज अथवा हरियो लसुन जे काटेर राख्नु भएको छ त्यही हालेर एकछिन त्यो गोलभेडाहरू नपाकुन्जेलसम्म चाहिँ मजाले मिक्स गरिदिनु भयो हुन्छ। अनि यो मिक्स गरिसकेपछि चाहिँ हाम्रो किमा नुडल्सको लागि किमा चाहिँ रेडी हुन्छ। एकदमै सजिलो छ बनाउन, धेरै गाह्रो पनि छैन। त्यही चलाउँदै आफूलाई चाहिएको इन्ग्रिडियन्ट्स हाल्दै पकाउने हो। अनि यो चाहिँ मासु नखानेहरूको लागि यो चाहिँ अन्डाको भुर्जी बनाएको छु। अनि यो चाहिँ मेरो हस्बेन्डको लागि हो, उहाँ चाहिँ मासु खानु हुँदैन, त्यही भएर उहाँको लागि चाहिँ अन्डावाला बनाउँदैछु। अब त्यही हो सेम तरिका, तेल हाल्नुहोस् अनि मजाले काटेको प्याज अनि त्यसपछि हरियो लसुन हालेर मजाले फ्राई गरिदिनुहोस्। यो पनि मजाले फ्राई गरिदिनुहोस्। अनि यसमा पनि अब हजुरले कतिवटा अन्डा खानुहुन्छ त्यही अनुसारले अन्डा हालिदिनुहोस्। मैले चाहिँ यहाँ दुईवटा अन्डा युज गरेको छु। अनि यो दुईवटा अन्डा क्र्याक गरेर हालिसकेपछि चाहिँ यसमा पनि अनि स्वाद अनुसारले नुन राखेर मजाले चलाइदिनु होला। अब यो अन्डाको पनि यो भुर्जी बनाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ हैन, मासु खानु हुँदैन नि, यो चाहिँ बेटर अप्सन पनि हुन्छ। नभए अन्डाको सट्टामा तपाईहरुले चाहिँ अब पनिर, टोफू जे युज गर्दा पनि हुन्छ, भेजिटेरियनहरूको लागि अप्सन चाहिँ। मेरो हस्बेन्ड चाहिँ अरू नखाए पनि अन्डा चाहिँ खानुहुन्छ, त्यही भएर अन्डाको बनाइदिएँ। अनि यसमा पनि अलिकति कलरको लागि चाहिँ सोया सस हालिदिएको छु। अनि यो चाहिँ भयो अन्डाको भुर्जी रेडी। त्यसपछि यति यो रेडी भइसकेपछि चाहिँ अब चाहिँ हामी यहाँ चिल्ली ओइल बनाउन जाँदैछौँ। त्यसको लागि चाहिने टिम्बुर, यो चिल्ली ओइलमा चाहिँ यो टिम्बुर र यो चिल्ली फ्लेक्स चाहिँ मेन इन्ग्रेडियन्ट्स हो जस्तो लाग्छ। अनि किमा नुडलमा एकदमै टेस्ट दिने भनेको चाहिँ टिम्बुरै हो। अनि यो टिम्बुर एक चम्चा जति हालेर त्यसपछि खोर्सानी चाहिँ आफूले कति पिरो खानुहुन्छ त्यही अनुसारले हाल्नु होला। अनि हामीलाई चाहिँ किमा नुडल्समा स्वाद दिने भनेको यही चिल्ली ओइलले गर्दा हो, त्यही भएर यसमा चाहिँ नुन पनि हाल्नुपर्छ स्वाद अनुसार। अनि लसुन काटेर हालेको छौँ, यो लसुन चाहिँ अप्सनल हो, तपाईँले हाल्नु भयो भने हुन्छ, नहाल्नु भयो भने हुन्छ। अनि यो सेसमी सिड हालेको छौँ, सेतो तिल, यो पनि अप्सनल हो, यो तपाईँलाई मनपर्छ भने हाल्नुहोस्, नत्र भने नहाले पनि हुन्छ। अनि एउटा प्यानमा चाहिँ तेल तताएर मजाले तताएर अनि त्यो माथि अहिले रेडी गरेको इन्ग्रेडियन्ट्सहरूमा चाहिँ हालिदिनुहोस् तातो तातो तेल। अनि यो चलाएपछि रेडी भयो चिल्ली ओइल। त्यसपछि हाम्रो फाइनल स्टेप भनेको चाहिँ अब नुडल्स बोइल गर्ने हो। नुडल्स चाहिँ आफूलाई जुन युज गर्नुभयो भने हुन्छ, यसरी नुडल बोइल गर्नु अनि साथसाथै बकचोय पनि त्यसमै बोइल गरेर रेडी भयो। अब प्लेटिङ गर्ने फाइनल। त्यसमा चाहिँ सुरुमा तल अघि त्यो रेडी गरेको चिल्ली ओइल हालिदिनुहोस् अनि कलरको लागि यो सोया सस चाहिँ एड गरिदिनुहोस्। एड गरेर मजाले त्यसलाई चाहिँ मिक्स गरिदिनुहोस्। अब यो चिल्ली ओइल चाहिँ तपाईँले अब कति पिरो खानुहुन्छ त्यही अनुसारले नै युज गर्नु होला हैन। अनि त्यसपछि त्यो मजाले मिक्स गरिसकेपछि चाहिँ अनि त्यसमाथि चाहिँ अघि बोइल गरेर राखेको नुडल्स हालिदिनु। नुडललाई चाहिँ बोइल गर्दाखेरि चाहिँ नुडल्समा तेल नुन चाहिँ हाल्न नबिर्सिनु होला। अनि हालेपछि बकचोय एड गरिदिएर त्यसमाथि चाहिँ किमा हालिदिनुहोस्, अघि किमा रेडी बनाएको। अनि त्यसपछि यसलाई चाहिँ मजाले मिक्स गरेर तपाईँले चाहिँ खानुभयो हुन्छ। यो चाहिँ बनाउनु नै एकदमै सजिलो छ, एकदमै मिठो पनि छ अनि टेस्ट पनि एकदमै मिठो पनि छ। त्यही भएर एकचोटि खाएर ट्राई गर्नुहोला, कस्तो लाग्यो तपाईँहरूलाई पनि। Bye bye.